नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबन्धित नेत्रविक्रम चन्द्र विप्लव समूहसँग वार्ता गर्ने तयारी। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्काएको आरोप। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले प्रधानमन्त्रीको तर्फबाट सर्वोच्चलाई धम्क्याउन नमिल्ने चुनौती। बुटवल उपमहानगरपालिकाले अव्यवस्थित सुकुम्बासी समस्यामा रहेका नागरिकहरूको तथ्याङ्क सङ्कलन। सरकारले भारतसँग खरिद गरेको कोरोना विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप नेपालमा ल्याइयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई प्रतिबन्धित नेकपासँग हुने भनिएकाले वार्ताको कुराले छटपटी भइरहेको बताउनु भएको छ। पाँचौं इन्द्रदह पर्यटन महोत्सव आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिबन्धित नेत्रविक्रम चन्द्र विप्लव समूहसँग सरकारले वार्ता गर्ने तयारी गरेसँगै कतिपयलाई छटपटी भएको टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले फरक राजनीतिक बाटोमा रहेका विप्लव समूहलाई वार्तामा ल्याएर शान्तिपूर्ण राजनीतितर्फ डोर्याउन आफूले पहल गरिएको जानकारी दिनुभयो।
अब हामी चुनावतर्फ जाँदैछौँ। वैशाख 27, वैशाख 17, 17 र 27 दुई दिन दुई चरणमा चुनाव हुन्छ। यस प्रदेशमा 27 गते चुनाव हुन्छ। प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश र ती प्रदेशका 40वटा जिल्लामा वैशाख 17 गते चुनाव हुन्छ। अरू 3वटा प्रदेश र त्यहाँका 37वटा जिल्लामा वैशाख 27 गते निर्वाचन हुन्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस अभियानमा जुट। मलाई लोकप्रियताको लोभ होइन, मैले लोकप्रियताका लागि काम गर्ने होइन। म यस इन्द्रदहमा आएर, कालु पाँडेको समाधिस्थलमा आएर यहाँका विकासका लागि काम गरेको तपाईँहरूले राम्रो भनिदिनुहोस् भनेर होइन, भन्नुहोस् नभन्नुहोस् जेसुकै गर्नुहोस्, तर यहाँको विकास हुनुपर्यो। मेरो उद्देश्य यहाँको विकास हो। कसले राम्रो भन्छ कसले राम्रो भन्दैन मेरो सरकारको विषय होइन, तर यहाँको विकास हुनुपर्यो। यहाँका भत्किएका मन्दिरहरू जीर्णोद्धार हुनुपर्यो, यहाँका सत्तलहरू जीर्णोद्धार हुनुपर्यो, यहाँको पोखरी जीर्णोद्धार हुनुपर्यो। मेरो काम त्यो हो। पाँडेकाजीहरू, म आएर कालु पाँडेको समाधिस्थलमा जब मैले पुष्पार्पण गरेँ, त्यहाँ मैले माल्यार्पण गरेँ, त्यहाँ मैले श्रद्धा सुमन अर्पण गरेँ। त्यसपछि उहाँहरूमा पनि एउटा वंशको हैसियतले उत्साह बढ्यो। उहाँहरूले आफ्ना खर्चमा थुप्रो काम गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पुर्खाहरूप्रति, पितृहरूप्रति बाबुसम्मको श्राद्ध गर्छ मान्छेले, हजुरबाउको भएपछि छोडिदिन्छ, तर उहाँहरूले धेरै पुस्ता अगाडिको जिजु बाजेको श्राद्ध गर्नुभएको छ बडा शानदार ढङ्गले। श्राद्ध गर्ने तरिका यो हो।
उहाँले वैशाखमा कुनै पनि हालतमा निर्वाचन भएरै छाड्ने बताउँदै दुवै चरणको निर्वाचन गर्न सरकार तयार रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले वैशाख 17 गते 40 जिल्लामा र 27 गते अन्य जिल्लामा निर्वाचन हुने बताएका छन्।
देशप्रति इमान्दारिता हुनुपर्छ, जनताप्रति इमान्दारिता हुनुपर्छ, विकासप्रति इमान्दारिता हुनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा इमान्दार हुनुपर्दछ र सबैले योगदान गर्नुपर्दछ। राष्ट्रिय एकता कायम गर्ने कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्दछ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौँ, हामी वार्ता गरेर समाधानमा जान्छौँ भनेर वक्तव्य निकालेछन्। कतिपयलाई आतङ्क छायो, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले।
यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छै क्या हो। पृथकतावादको कुरा गरिरहेको सिकेर आऊ, पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्। केहीलाई छटपटी भएको छ। यस्तो डाँडो त आकर्षक गन्तव्य बनिसक्यो भने अन्त के भइराख्या होला? देश अगाडि बढिराखेको छ, मान्छेलाई पिर परिराखेको छ। या त केपी ओलीको नेतृत्वमा काम त हुने भयो, काम बेसरी भयो भने उसलाई कसरी पराजित गर्ने? पराजित गर्नै नसकिने गरी काम गर्यो भने त जनताले जस दिने भए, त्यसमा मान्छेहरूलाई पिर छ। काम भएकोमा खुसी होइन, काम भयो त्यसकारण लोकप्रिय हुन्छ क्या हो? काम भयो पराजित गर्न नसकिने गरी अगाडि बढ्छ क्या हो? मलाई लोकप्रियताको लोभ होइन।
प्रधानमन्त्री ओलीले आफ्नो बारेमा कसैले राम्रो भनोस् भनेर आफूले कार्य सम्पदा नगरेको बताउँदै जनताको भलो गर्न कार्य सम्पदा गरिरहेको बताउनुभयो। उहाँले दाहाल नेपाल पक्षलाई सङ्केत गर्दै सरकारलाई अवरोध गर्नेहरू पार्टीबाट बाहिरिएपछि मात्र देश र जनताको पक्षमा उल्लेखनीय काम भइरहेको तर्क गर्नुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्काएको आरोप लगाउनु भएको छ। आइतबार सुनसरीको इटहरीमा नेपाल प्रेस युनियन सुनसरीले गरेको साक्षात्कार कार्यक्रममा वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओली विराटनगर अदालतलाई धम्काएको बताउनु भएको हो। उहाँले सांसद पुनर्स्थापना अदालतले गरेको सेटिङ र आन्दोलन गर्ने भनेर अदालतलाई धम्काउने काम गरेको पौडेलले तर्क गर्नुभयो।
संविधान बचाउनको लागि लोकतन्त्र प्रणालीलाई जोगाउन जिम्मेवारी भएको पार्टीको नाताले हामी एउटा पक्ष हो। हामी भन्छौँ सर्वोच्च अदालतका यो चाहिँ इजलासका के अरे न्यायिक इजलास होइन, संवैधानिक इजलासका के न्यायमूर्तिहरूलाई हाम्रो पार्टी हाम्रो तर्फबाट हामीले भन्न पर्छ, हामीले भन्न सक्छौँ, भन्नुपर्ने स्थिति आयो। त्यो के हो भन्दाखेरिमा संविधान हेरेर संविधानको अक्षर र भावना जे छ त्यो अनुसारको फैसला होस्, न्याय पाऊँ भनेर त हामीले न्याय पाउन किन नभन्ने, हामीले भन्नुपर्छ। अब हाम्रो सभापति चाहिँ नि त्यो चाहिँ नि अब हामीले अदालतको कुरा सुन्नुहुन्न, यो चाहिँ नि उहाँको, तर होइन भन्नुपर्छ। मेरो एउटा कुरो, अदालतसँग हामीले न्याय माग्नलाई हिचकिचाउनु हुँदैन। हामीले असंवैधानिक हो, अलोकतान्त्रिक हो भनिसकेपछि अब हामीले चाहिँ यसलाई लोकतान्त्रिक बनाउन, यसलाई संवैधानिक बनाउनको लागि अदालतबाट पुनर्स्थापन नै यसको हुनुपर्छ, तब मात्रै संविधान जोगिन्छ भनेर भन्ने कुरा किन नभन्ने, किन हामी मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्ने? वान त्यो पहिलो कार्य समितिको बैठकदेखिको मेरो यो भनाइ हो र अहिलेसम्म पनि मेरो यो भनाइ हो। अब यो मैले आफूलाई चाहिँ यो कुरा लाग्यो, म त यस संविधान निर्माण गर्दाखेरि पनि एक्टिभ रोल मैले त्यहाँ खेलेको मान्छे हो। यी नै नेताहरूसँग छलफलमा म थिएँ र प्रचण्डले चाहिँ नि कार्यकारी राष्ट्रपति भन्ने, के अरे केपी ओलीहरू एमाले पार्टी त्यतिखेरको, उनीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने, यो प्रत्यक्ष निर्वाचितले हुँदैन, समावेशी हुँदैन, संसदमा चाहिँ गएका सारा प्रतिनिधिहरूको भूमिका हुँदैन, तिनीहरूले सरकार बनाउन पाउनुपर्छ, प्रधानमन्त्री नियुक्त गर्न चुन्न पाउनुपर्छ, उसलाई चाहिँ हटाउन पाउनुपर्छ, अनि मात्रै यो समावेशी भयो। अनि दलितका, महिलाका, मधेसीका, अल्पसङ्ख्यक, मुसलमान सबैका चाहिने प्रतिनिधिको, जनजातिका प्रतिनिधिको तब मात्रै त्यहाँ भयो।
वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओलीले संविधान भत्काएर राष्ट्रलाई सङ्कटमा पार्ने काम गरेको भन्दै राष्ट्र र संविधान बचाउन काङ्ग्रेस लाग्नुपर्ने जिकिर गर्नुभयो। काङ्ग्रेस अहिलेको अवस्थामा चुनावको पछाडि लाग्न नहुने तर्क गर्दै पौडेलले जनताको हित हुने कार्यमा लाग्नुपर्ने बताउनुभयो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेम बहादुर खड्काले प्रधानमन्त्रीका तर्फबाट सर्वोच्चलाई धम्काउन नमिल्ने बताउनु भएको छ। आइतबार रिपोर्ट्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले सत्तामा बसेको मान्छेले सडक कब्जा गर्न नमिल्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओली श्री 3 भइसक्नु भए जस्तो देखिएको धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्री सर्वसर्वा नभएको भन्दै नेकपाको दुवैतिर अतिवाद रहेको आरोप लगाउनुभयो।
अदालत चाहिँ र यो कुरामा चाहिँ र प्रधानमन्त्रीले होइन धम्क्याउने कुरा प्रधानमन्त्रीको तर्फबाट गर्न मिल्दैन, प्रधानमन्त्रीले बोल्न पनि मिल्दैन। र प्रधानमन्त्रीकै कुरामा त तपाईँलाई म साँच्चै भन्नुपर्दा अस्ति पनि त राजदरबारको अगाडिपट्टि त्यो सडक निषेधित क्षेत्रमा जसले सत्ताधारी बसेको छ त्यो मान्छेले हामी जनता हिँड्ने सडक बन्द गर्न मिल्छ? कुनै मान्छेले आन्दोलन गरे भने त सडक खुलाइदिनुपर्छ, अनि जो मान्छे सत्तामा बस्यो त्यसै मान्छेले चाहिँ आन्दोलन गरेर त्यो सडक कब्जा गर्न मिल्छ? त्यो पनि मिल्दैन। त्यसले गर्दा मैले तपाईँलाई भन्ने गर्छु, अधिनायकवाद भन्छ नि, अधिनायक भने वाद भने यस्तै गरी आउने हो। यो चाहिँ बाजा बजाएर झ्याङ झ्याङ गरेर अधिनायकवाद आउने हो र अधिनायकवाद भनेको यस्तै हो। अब अहिले प्रधानमन्त्रीको के कुरा गर्ने, कोही मान्छे अपराधी छ भनेर चाहिँ कसैले भन्यो भने होइन त्यो निर्दोषी छ भनिदिनुहुन्छ। कोही मान्छे अपराध गरेको छ कि छैन अदालतमा भएको छ त्यो मान्छे अपराधी हो भनिदिनुहुन्छ। अब प्रधानमन्त्री सर्वेसर्वा हो भने हामी चाहिँ र संवैधानिक सर्वोच्चता मान्ने मान्छे, अब संविधानभन्दा माथि कोही छैन भन्ने मान्छे, अब उहाँ चाहिँ म संविधानभन्दा माथि छु, राणा शासन त्यहाँ चाहिँ कति साथीले चाहिँ बहसमा पनि कुरा उठाउनु हो, श्री तिनै भइसकेका हो कि जस्तो उहाँलाई लाग्छ, तर उहाँलाई लागेर हुँदैन। त्यो कुरा चाहिँ हामी जनता मान्दैनौँ।
नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलले अहिले अदालत सामु ठूलो चुनौती रहेको उल्लेख गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा दुई पक्षबाट अदालतमाथि हमला भएको बताउनुभयो। उहाँले संविधान र कानुनले तोकेको परिधिमा बाहिर गएर फैसला आउँदैनन् भन्ने कुरामा आफू विश्वस्त रहेको समेत जिकिर गर्नुभयो।
अरूले गरेका चाहिँ आर्गुमेन्टहरू हुन्, तर्कहरू हुन्। एमिकस क्युरीले व्यक्त गरेको चाहिँ राय हो, मुद्दाको सम्बन्धमा राय व्यक्त गरेको हो। उहाँहरूले व्यक्त गरेको राय हुबहु लागू हुन्छ भन्ने छैन, उहाँहरूलाई लागेको राय उहाँहरूले व्यक्तसम्म गर्नुभएको अवस्था हो। त्यो राय पनि दुवैतर्फको, कुनैको एकतर्फको राय छ, यस्तो हुनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुने यो यो आधार छन्, यसरी हुन सक्छ भन्ने छ। अर्को कसै पक्षको चाहिँ होइन यो त प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन भन्ने उहाँहरूको राय हो। उहाँहरूको चाहिँ त्यो मुद्दाको पक्षको आर्गुमेन्ट नभएर राय हो। प्रधानमन्त्रीले व्यक्त गरेका कुरा उहाँले संविधान प्रतिनिधि सभा विघटन गरेका सन्दर्भमा प्रतिनिधि सभा विघटन गरेकाको कुरा संविधान सम्मत छ भन्ने कुरामा उहाँको तर्क रहेको छ।
कार्यक्रममा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले सांसद विघटन गर्ने अधिकार संविधानमा नराखिएको सुनाउनुभयो। उहाँले 2072 को संविधान धारा 76 राख्नुको कारण फुड टर्ममा सरकारले काम गर्न पाओस् भनेर राखिएको बताउनुभयो। उहाँले अहिलेको सांसद विघटन संविधान नभएको भन्दै सांसद पुनर्स्थापना हुनुपर्ने पनि धारणा राख्नुभयो। बुटवल उपमहानगरपालिकाले अव्यवस्थित र सुकुम्बासी समस्या समाधान गर्न लगत सङ्कलन र फारम भर्ने समय फागुन 19 गतेसम्म भएको जानकारी दिनुभयो। आइतबार भएको नियमित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीले उपमहानगरपालिकाका 19वटै वडाहरूमा लगत सङ्कलन र फारम भर्ने कामलाई अगाडि बढाएको जानकारी दिनुभएको हो। अव्यवस्थित र सुकुम्बासी समस्या समाधान बसोबास गर्दै आएका नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी फारम भर्न 62 जना गणक परिचालन गरिएको जिकिर गर्नुभयो। हाल बुटवल उपमहानगरपालिकामा 17,000 भन्दा बढी अव्यवस्थित बसोबासी रहेको नगरपालिकाले तथ्याङ्क उल्लेख गरेको छ।
सुकुम्बासी अवस्थामा रहेका जनताहरूलाई हामी यो पत्रकार भेटघाट कार्यक्रम अन्तर्गत सूचित गर्न चाहन्छौँ कि उहाँहरू सबैले यही 19 गते भन्नाले फागुन 19 गते सम्म यो फारम भर्ने म्याद रहेको हुँदा हाम्रा गएका गणकहरूसँग सम्पर्क गरेर आफ्नो फारम भर्नका निम्ति म यहाँहरू मार्फत विनम्र अनुरोध गर्दछु। योजनालाई तीव्रता दिन सकेनौँ र करिब अहिले हामीले एकदमै तीव्रताका साथ वैशाखभित्र हाम्रा आयोजनाहरू सम्पन्न गर्ने गरी अगाडि बढ्न हामी सबै वार्डहरूलाई परिपत्र गरेर अगाडि बढिसकेका छौँ। अब योजना सम्झौता नगर्नुभएका उपभोक्ता समितिहरू प्राय बनिसकेका छन्। योजना सम्झौता नगरेका उपभोक्ता समितिलाई तुरुन्तै अब योजना सम्पन्न गरेर आफ्ना कामहरू वैशाखभित्र।
त्यस्तै बुटवल उपमहानगरपालिकाले चालु आर्थिक वर्षको माघ महिनामा मात्र 29वटा योजनाहरू सम्पन्न गरेको छ भने 71वटा योजनाहरू कार्यान्वयनको चरणमा रहेको छ। सरकारले भारतसँग खरिद गरेको कोरोना विरुद्धको 10 लाख डोजको कोभिसिल्ड खोप नेपालमा ल्याएको छ। सरकारले भारतको सेरम इन्स्टिट्युटबाट किनेको कोभिड-19 विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप आइतबार दिउँसो एयर इन्डियाको विमानबाट नेपाल ल्याएको हो। सरकारले फागुन 23 गतेदेखि सञ्चालन गर्ने दोस्रो चरणको खोप अभियानका लागि उक्त खोप खरिद गरेको हो। सो खोप यही फागुन 23 गतेदेखि देशभरका खोप केन्द्रहरूमा वितरण गरिने स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र बहादुर श्रेष्ठले जानकारी दिनुभयो। किनिएको 20 लाख डोज खोपमध्ये बाँकी 10 लाख डोज पनि छिट्टै प्राप्त हुने उहाँले बताउनुभयो। दोस्रो चरणको खोप अभियानमा सुरुमा 60 वर्षभन्दा माथिका उमेर समूहलाई खोप लगाइने उहाँले बताउनुभयो। छोटो खोप ल्याउने देशमा नेपाल पनि पर्ने उहाँको दावी छ। दोस्रो चरणमा नै औषधि व्यवसायी, सरसफाईमा खटिएका कर्मचारी, महाविद्यालय तथा विद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारी, सार्वजनिक यातायातका चालक तथा सहचालकहरूलाई समेत खोप दिइने उहाँले जानकारी दिनुभयो। उहाँले यसअघि पहिलो चरणमा खोप प्रदान गरिएकाहरूमध्ये केहीलाई मात्र सामान्य असर देखिएकाले ढुक्क भएर सबैलाई कोरोना विरुद्धको खोप लगाउन आग्रह समेत गर्नुभयो। उहाँले सहुलियत मूल्यमा भारत सरकारले खोप उपलब्ध गराएको भन्दै धन्यवाद ज्ञापन गरेका छन्।
हामीसँग आज यो कोरोना भ्याक्सिन हामीलाई इन्डियाबाट आइपुगेको छ 10 लाख डोज र नेपाल सरकारले 20 लाख डोजको लागि हामीले पैसा पठाएका थियौँ र पहिलो डोज हामीले 15 दिनभित्र पाउने भनेको आज यसो चौथो दिन नै हामीले यो खोप पाइसकेका छौँ। मलाई लाग्छ त्यसकारण अब हामी छिटो छिटो खोप ल्याउने देश मध्येमा पनि पर्यौँ र अब हामी तुरुन्त निरन्तर खोप प्रक्रियालाई हामीले जारी राख्दैछौँ र 25 गतेदेखि 23 गतेदेखि यही फागुनको 23 गतेदेखि अब हामी उमेर समूहमा गाउँ गाउँमा हरेक पालिकामा खोप लिएर जाँदैछौँ र सुरुमा हामीले 60 वर्ष माथिकालाई दिन्छौँ र सहभागिता हेर्दै 55 वर्षसम्मलाई सबै ज्येष्ठ नागरिकहरूलाई खोप दिने कार्यक्रम छ। हिजो मात्रै हामीले केही थप मान्छेहरू पनि यसको लागि हामीले बढाएका छौँ। भन्नाले खोप लाउने समूहहरूको निर्धारण गरिएको छ, जस्तो औषधि व्यवसायीहरू, अनि ल्याबमा यो सरसफाइमा काम गर्ने कर्मचारीहरू छुट भएका उहाँहरूलाई पनि दिने भनेर हामीले भनेका छौँ। यस प्रकार अब खोप चाहिँ नै आइपुग्यो, हामी सबैलाई खुसीको कुरो। म र सम्पूर्ण यो तपाईँहरूको पत्रकार साथीहरू मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सक्रियतापूर्वक उत्साहजनक तरिकाले खोप लिनुको लागि म अनुरोध गर्दछु। यो खोप नितान्त नितान्त सुरक्षित छ। अहिलेसम्म हामीले 2.5 लाखभन्दा बढीलाई लगाइसक्यौँ। कसैलाई पनि त्यस्तो नराम्रो घटनाहरू घटेको छैन। सामान्य दुख्ने, सामान्य रुगाखोकी, सामान्य ज्वरो आउने, जिउ दुख्ने त्यो सामान्य लक्षणहरू जुन कि 1-2 दिनमा औषधि खाएर सिद्धिन्छ। त्यसकारण यो नितान्त दुर्लभ चिज नेपाल सरकारको सहयोगले यो चाहिँ समयमै प्राप्त भएको छ। यसलाई हामी सबैले प्रयोग गरेर जो जहाँ छौँ सबैले यसलाई प्रयोग गऱ्यौँ भने हामी यो कोरोना रोगबाट मुक्ति पाउँछौँ र साथै सबै हामी आफूलाई र समाजलाई चाहिँ बचाउन सक्छौँ। सबभन्दा राम्रो कुरा के भने भारत सरकारले जुन सहयोगको रूपमा 10 लाख खोप दियो त्यसले हाम्रो रेडिनेसहरू बढायो भन्नाले हामीले तुरुन्त प्रयोग गर्न सक्यौँ र प्रयोग गर्ने पहिलो मुलुक 50वटा देशभित्र हामी पऱ्यौँ। त्यसले इन्टरनेट।
नेपाल सरकारले सेरम इन्स्टिट्युट अफ इन्डियामा फागुन 5 गते 20 लाख डोज खरिदका लागि सम्झौता गरेको थियो। सरकारले प्रति डोज $4मा 20 लाख डोज खोप खरिद गरेको हो, जसमध्ये पहिलो चरणमा 10 लाख डोज आइतबार आएको हो। यसअघि भारतले नेपाललाई अनुदानमा उपलब्ध गराएको 10 लाख डोज कोभिसिल्ड खोप गत माघ 14 गतेदेखि नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु गरी लगाएको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स शववाहन चालक, पत्रकार, स्थानीय जनप्रतिनिधि, सरकारी कार्यालयका कर्मचारी, नेपालस्थित कूटनीतिक नियोगका कर्मचारीलाई खोप दिएको छ। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।